उपाध्याय अधिकारी कश्यप, अझ यसभन्दा पहिले उहाँको नाम 850 दिनको पूर्व अनसनकारी, हाल फलाहारी। यसरी उहाँको आज 13औं पुण्यतिथिको अवसरमा उहाँको आज श्रद्धाञ्जली सभा हुन गइराखेको छ। यस सभाको उहाँ कस्यप गोत्रिय अधिकारी बंस प्रतिष्ठानको केन्द्रीय पार्षद पनि हुनुहुन्थ्यो। उहाँको आज यस श्रद्धाञ्जली कार्यक्रममा को अध्यक्षता गरिदिनु हुन यस कस्यप गोत्रिय अधिकारी बंस प्रतिष्ठानका अध्यक्ष, प्युठान जिल्ला कार्य समिति अध्यक्ष श्री श्री कुमार शर्मा अधिकारीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी कस्यप गोत्रिय अधिकारी बंस प्रतिष्ठानका सल्लाहकार प्रकाश अधिकारी, कृष्ण प्रसाद अधिकारी तथा नवराज अधिकारीलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै घरका पार्वत अधिकारी, विश्व अधिकारी, केशव अधिकारी साथै उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी आफ्ना इष्ट मित्र कार्य समितिका पदाधिकारी, यस माण्डवी गाउँपालिका वार्ड नम्बर 1 कार्य समितिका पदाधिकारी चिन्तक बहादुर केसीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अतिथि, इष्टमित्र, भान्जा भान्जी, आफन्तहरूलाई यहाँ आसन, बन्धु बान्धव सबैलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उठेर सबैले 1 मिनट मौन धारण गरिदिन अनुरोध गर्दछु। स्वर्गीय लोकनाथ अधिकारीको फोटामा माल्यार्पण गरिदिन हुन, फुल अबेर माल्यार्पण गरिदिन हुन अनुरोध गर्दछु। विश्व अधिकारी सबै।
पानी तार्ने काम पनि गर्छ। तारे बुला परे।
एक वर्ष बितिहाल्छ।
स्वर्गीय लोकनाथ अधिकारी कश्यपको बारेमा, आफ्नो बुवाको बारेमा प्रकाश, आफ्नो बुवाको जीवनीमाथि प्रकाश पारिदिनु हुनको लागि विश्व प्रकाश अधिकारीज्यूलाई अनुरोध गर्दछु।
लोकनाथ अधिकारी हामीले तिराममा 1999 1 महिना 5 गते जन्मभए। 2077 4 महिना 27 गते जुन देहावसान उहाँले आफ्नो स्व इच्छाले जल समाधि लिए भनेर एउटा नोट गरेर चाहिँ परिवारसहित सबै आफ्ना शुभचिन्तक इष्टमित्र शुभचिन्तक सबैलाई सम्बोधन गरेर म यो स्व इच्छाले फेरि पुनर्जन्म लिने जुन उहाँको आस्था थियो त्यो आस्थाभित्र रहेर, उहाँको आस्थाभित्र रहेर फेरि पुनर्जन्मको आश गर्दै ब्राह्मण कुलमै नेपालमै कश्यप गोत्रीयभित्र नै पुनर्जन्म लिने जुन इच्छा गरेर म चाहिँ पुनः समाधि लिनेछु भनेर जुन एउटा पत्र प्राप्त भएको छ उहाँको हस्तदेखि। र त्यसले सबैलाई, हाम्रो परिवारलाई, परिवारभित्र दुःखी पीडा हुने स्वाभाविक कुरो हो। हाम्रो अधिकारी वंश र हामी सबै धेरैलाई, किन उहाँले गरेका क्रियाकलापहरू, उहाँको गतिशीलताहरू, उहाँको ऊर्जाशीलपनहरू जुन थियो त्यसले सबैलाई यो हुनै नसक्ने उहाँको स्वभाव हो भन्ने किसिमको लागेको छ। किनभने उहाँले बच्चादेखि वृद्धासम्म जहिले पनि निराशाका कुराहरू गर्नु भएन। दुईवटा कुराहरू बुवाकोबाट मैले दुईवटा कुराहरू मेरो जीवनमा पाएन। पहिलो कुरो बुवाको आँखामा आँसु मैले चाहिँ कहिले पनि चाहिँ बुवाको मेरो जीवनमा मैले अब कसैले गर्नुभयो तर मेरो जीवनमा बुवाको आँखाबाट सङ्कट अप्ठ्यारो पऱ्यो भने आँसु होइन, उहाँलाई झन् ऊर्जा थपिन्थ्यो साथी पनि। त्यो काम यसरी समाधान गर्नुपर्छ, समाधान खोज्नुहुन्थ्यो। कहिले पनि सङ्कटमा उहाँले आँसु चुहाउने काम, रुने काम गरेको मैले चाहिँ पाएन मेरो जीवनमा। अर्को उहाँको जीवनमा अलिकति उहाँको आफ्नै किसिमको शैली थियो, आफ्नै किसिमको क्षमता थियो, आफ्नै किसिमको प्रस्तुति थियो र उहाँले कसैले दोस्रो व्यक्तिले उहाँको मनले जुन ऊर्जा चाहिसक्यो दोस्रो व्यक्तिले कन्भिन्स गरेर यसले यो सल्लाह दियो, यो सल्लाह अनुसार जानु भन्छ, उहाँ सो निर्णयमै चल्नुभयो। जीवनभरि लाइफभरि उहाँ चाहिँ सो निर्णयमै चल्नुभयो। र यी दुईवटा कुराहरू बुवाकोमा चाहिँ सङ्घर्षशील जीवनहरू भए। अर्को जतिसुकै सङ्घर्षशील जीवन भए पनि उहाँले दुईवटा कुराहरूलाई, एउटा कुरा दुईवटा कुराहरूलाई, एउटा राष्ट्रिय पक्षहरू र एउटा हाम्रो सांस्कृतिक पक्षहरूलाई एकदम दह्रो रूपले समात्नुभयो। र उहाँले चाहिँ कहिले कुनै पनि हालतमा सांस्कृतिक हाम्रो संस्कार संस्कृतिप्रति जगेर्ना गर्नुको लागि, पालना गर्नुको लागि पनि तपाईँलाई हामी बच्चा हुँदाखेरि सानोमा उहाँ बिहान 3 बजे आएर, कहाँबाट आएर 3 बजे आएर पनि त्यो दिनभरि भोकी भएको कामहरू भएको त्यो दिनै नुहाउनै नभएको 3 बजे आएर घरमा नुहाएर खानुभएको हामीले चाहिँ हामी बच्चा हुँदा त्यो सम्झिन्छ। उहाँले आफ्नो संस्कारलाई कहिले पनि चाहिँ जतिसुकै सङ्घर्ष गरे जतिसुकै गरे पनि उहाँले चाहिँ भुल्नु भएन। यो चाहिँ उहाँको जीवनको चाहिँ एउटा हो। र उहाँको जीवनको लाइफ आधी बेरी छ, सङ्कटमय जीवन बिताउनु भएको छ उहाँले। उहाँले 14 वर्षको उमेरदेखि मुद्दा मामिलाको फेस गर्नुभएको छ। त्यति बेलाको चाहिँ आवाज उठाउँदा, अलिकति समाजको विकृतिहरूको आवाज उठाउँदा, समाजमा भएको अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउँदा, समाजमा भएका हुने खाने वर्गहरूको जुन शासक वर्गहरूको जुन गलत शैली क्रियाकलापको आवाज उठाउँदा उहाँले 14 वर्षको उमेरदेखि उहाँले चाहिँ तारिक बोक्ने, मुद्दा बोक्ने, सारी बोक्ने 14 वर्ष लाइफभरि अन्तिमसम्म अहिले पनि सर्वोच्च अदालतमा उहाँहरूका चाहिँ मुद्दा केसहरू ऊहरू चाहिँ चलिरहेका छन्। लाइफभरि एउटा चाहिँ ऊबाट उहाँले चाहिँ जीवन त्यसरी फेस गर्नुभयो, त्यसरी अगाडि बढ्नुभयो। तपाईँ हामीलाई प्रेरणाको विषयमा भन्नुहुन्छ भने उहाँले धेरै कुराहरू, मैले त भन्छु क्रान्तिकारी आध्यात्मवाद उहाँको सिद्धान्त हो भन्छु। मैले अहिले जोड्दाखेरि पछिल्लो भने क्रान्तिकारी आध्यात्म, क्रान्तिकारी हो उहाँ, परिवर्तन चाहेको हो, तर कहाँ जोडेर परिवर्तन चाहेको, आध्यात्मवादसित जोडेर परिवर्तन चाहेको उहाँले। मैले एक दुईवटा उदाहरण मात्रै तपाईँलाई दिन्छु। उहाँले हाम्रो जातीय संस्कार अनुसार भाङ्राको ब्राह्मण जातिमा जाति हिमाली क्षेत्रमा भोटे जातिहरूले लगाउने मात्रै चाहिँ हाम्रो संस्कारमा उहाँले चाहिँ भाङ्राको भोटो र भाङ्राको टोपी सुरुवात गर्नुभएको। हाम्रो समाजमा हाम्रो यहाँमा पहिलो हलो जोत्ने कार्यक्रम 4-5 जना मिलेर हलो जोत्ने कार्यक्रम नेतृत्व गर्नुभयो। त्यो हलो जोत्ने कार्यक्रम गर्दा हामीले समाजमा मैले अहिले सम्झिन्छु, उहाँले बाहुनले हल यसले हलो जोत्यो भन्दा चाहिँ यस्तै कार्यक्रम हुँदाखेरि हाम्रो भान्साहरूमा पनि उहाँलाई अलग्ग बसेर खान्थ्यो। म यहीँ अलग्ग बस्छु, तिम्रो चाहिँ सँगै बस्नु, त्यो भान्सा पनि बहिष्कार गर्ने, उसले त्यहाँ भान्सामा गएर खान्छ भने बहिष्कार गर्ने भएपछि उहाँले म अलग्ग बस्छु भन्दाखेरि चाहिँ अलग्ग बसेर खानुभएको छ। उहाँको जीवनको क्रान्तिकारी सुरुवात चाहिँ पछि आउँदा त्यो समाजले सबै पचायो। मैले पनि जिन्दगीभर हलो जोतेँ, यहाँ बस्दासम्म हलो जोतेको हौँ र कति सबै हामी त्यसमा चाहिँ समाहित भयो। र औँसी पुण्य चाड पर्व यीहरूमा पनि हलो जोत्नु हुँदैन, खेती गर्नु हुँदैन, त्यसलाई पनि उहाँले सिक्नुभएको, त्यसलाई सबैले सिक्नुभएको। उहाँले सामाजिक विकृतिको निम्ति श्रम गर्नुको निम्ति कुनै बार र तिथि मिति चाहिँ पर्खिनु पर्दैन भन्ने चाहिँ उहाँको सिद्धान्त हो। श्रम गर्नुको निम्ति उहाँले चाहिँ त्यो चाहिँ गर्नुभएको थियो। त्यसपछि आएर उहाँको एउटा अठोट लिइसकेपछि त्यो अठोटलाई जसरी भए पनि पुरा गर्नुपर्छ भन्ने चाहिँ उहाँको थियो। यो हाई स्कुल बनाउने बेलामा, यो हाई स्कुल बनाउँदा सन्जब हाई स्कुल बनाउनुमा उहाँले एउटा अठोट लिनुभयो। हाई स्कुलको उद्घाटन नगर्दासम्म म दारी कपाल केही पनि फाल्दैन भन्नुभयो। त्यो नभन्दै त्यो हाई स्कुलको उद्घाटन नगर्दासम्म, हाई स्कुल यहाँदेखि उद्घाटन गरेर शिलान्यास भएर उद्घाटन नहुँदासम्म उहाँले चाहिँ त्यो त्यत्तिकै जारी कपाल त्यत्तिकै त्यो भोटो, त्यो उसको भाङ्रा भोटो लाएर हिँड्नुभयो। त्यो एउटा अठोटको रूपमा लगाएपछि लागेको लागेको गर्नुभयो। त्यही क्रममा उहाँका विभिन्न पारिवारिक जीवनमा त्यही किसिमको अगाडि जानुभयो र सामाजिक क्षेत्रमा विशेष गरी मठ मन्दिरको निर्माण र मठ धार्मिक क्षेत्रमा भएका विकृतिहरूको सुधारको निम्ति र त्यसलाई व्यवस्थापनको निम्ति ठुलो सङ्घर्ष गर्नुभयो। जहाँ छन् धार्मिक क्षेत्रहरू, जहाँ छन् ती क्षेत्रहरूलाई अनुसन्धान गर्नको निम्ति, अध्ययन गर्नको निम्ति र उहाँहरूको पछिल्लो चरणमा नरेन्द्रनाथजीसँग जब सङ्गत भइसक्यो, देशभरिका धार्मिक संस्थाको महत्त्व के हो भनेर त्यो अध्ययनमा लाग्नुभयो। त्यसपछि यो क्षेत्रको धार्मिक महत्त्वको पुण्यतिथि के हो त भन्दाखेरि उहाँले विशेष गरी देखा चाहिँ चतुर्भुज र हाम्रो त्रिवेणी विशेष गरी यो रामायणका कथाहरूसँग जोडिएको छ, महाभारतका कथाहरूसँग जोडिएका विषयहरू उहाँहरूले अध्ययन गर्दै जाँदा नरेन्द्रनाथजीले भन्नुभएको छ यो गाउँ यो ठाउँ यस्तो भनेर उहाँले आफ्नो किताबमा पनि उल्लेख गर्नुभएको छ भने यसलाई संरक्षण र प्रबन्धन गर्नुपर्छ र हामीले यसलाई विकास गर्नुपर्छ भनेर पछिल्लो चरणमा लाग्नुभयो। अर्को नेपालको उहाँले सानसाना इस्युहरू उठाउनु भएन पछिल्लो चरणमा, ठुल्ठुला इस्यु राज्यले गर्नै नसकेका इस्युहरू उठाउनु भयो, त्यो मुद्दाहरू उठाउनु भयो। जस्तो नेपालमा विदेशी भट्टहरू पशुपतिमा पुजारी छन्, त्यो पञ्चायतको जर्जर अवस्थामा, त्यो पनि बहुदलको आन्दोलनको चरम सङ्कटको अवस्थामा, चरम जर्जर अवस्थामा 43, 44 7तिर उहाँले चाहिँ नेपालमा पशुपतिनाथमा नेपाली नै पुजारी हुनुपर्छ भनेर आवाज उठाउनु भयो। ताकि त्यो पञ्चायत राजैसित लड्नु थियो, राजैसित सङ्घर्ष गर्नु थियो र त्यो निरन्तर रूपमा त्यसैको लागि भनेर बहुदल आयो, अरू प्रजातन्त्र आयो, अरू विभिन्न पार्टी आयो, सङ्गठन आयो, सरकार बन्यो, यसलाई निरन्तर दिनुपर्छ, यसलाई चाहिँ कमसेकम सुधारको रूपमा जानुपर्छ भनेर तिनवटा कुराहरू उठाउनु पर्थ्यो, उठाउनु भएको थियो पशुपति क्षेत्रमा। तपाईँ हामी पहिले गएका थियौँ, 42, 52, 53 सालमा पशुपतिमा गएका छौँ र अहिले पछि चरणमा गएका छौँ भने बुवाले उठाएका तिनवटा कुराहरू, एउटा पशुपतिमा नेपाली पुजारी, दोस्रो बागमतीको सफाई अभियान, तेस्रो पशुपति क्षेत्रभित्र हिंसा र होटेलहरू व्यक्तिगत घरहरू बन्न हुँदैन भनेर तिनवटा कुराहरू उठाउनुहुन्थ्यो। जुन व्यक्तिगत घरहरू धेरै हटिसकेका छन्, सबै हटिसकेका छन्। राज्यले नै पशुपति सरसफाइ भन्दा राज्यले सचिवको चाहिँ मन्त्रालयको सरकारको सचिवको नेतृत्वमा गठन गर्यो। आर्मीले निरन्तर रूपमा त्यो लाग्यो। त्यसको सुरुवात कसले गरेको थियो? बुवाले गरेको थियो। र सशस्त्र द्वन्द्वबाट बहुमत पाएर सत्तामा पुगेको राज्य सत्ताले पनि दुईटा कारणले पशुपतिको भट्ट नेपाली हुनुपर्छ, पुजारी नेपाली हुनुपर्छ र चाहिँ सेनापति फेर्नुपर्छ, दुईटा इस्युले राज्य सत्ता नै गुमेको छ, ताकि निर्वाचित सबभन्दा चाहिँ बहुमत शक्तिशाली हो। र त्यस्तो इस्युलाई पनि राज्य सत्ता नै गुम्ने किसिमको इस्युलाई पनि उहाँले चाहिँ जीवनभर आजीवनभर बाँच्दासम्म चाहिँ दोहोरो रूपमा उठाउनुभयो र त्यसमा पनि धेरै सुधारका कार्यक्रमहरू भयो। यसरी चाहिँ बुवाका जीवनीहरू लाइफहरू उ गरे। पछिल्लो चरणमा पछिल्लो क्रममा चाहिँ उहाँले गतिशीलता क्रियाशीलताहरूलाई यसलाई अझै जोडेर जानुपर्छ, अझै माहौल बन्नुपर्छ भने चाहिँ यो लकडाउनको बिचमा हिँडडुल सम्पर्क यी सबै कुराहरूबाट वञ्चित हुनुपर्ने अवस्था। त्यसपछि आएर चाहिँ लामो समय एकै ठाउँ बस्नुपर्ने, हिँडिरहेको मान्छेहरूलाई एक ठाउँ त्यो चाहिँ अवस्था, त्यसले गर्दा चाहिँ उहाँले अझै केही गर्नु छ, केही थप्नु छ, केही गर्नु छ भनेर चाहिँ अझै ऊर्जा दिनुभएको थियो। मलाई त्योभन्दा यो बुवाको योभन्दा अघिल्लो हप्ता लगातार 2 हप्ता 3 दिनसम्म म आएर चाहिँ सँगै बसेको थिएँ बुवासित। उहाँसँग चाहिँ त्यो निराशापन कहीँ पनि थिएन, तिमीहरूले गर्न सकेनौ गर्नुपर्छ, अवसर यो छ भनेर चाहिँ बारम्बार मलाई देखाइरहनुहुन्थ्यो। र त्यसरी चाहिँ हाम्रो परिवार चाहिँ ऊ थियो। पारिवारिक रूपमा हेर्नुहुन्छ भने उहाँको फेरि पीडा त्यहाँ भयङ्कर पीडाहरू पीडा भोग्नुभएको छ पारिवारिक रूपमा। म मेरो बहिनी 16 महिनाको, म 29 महिनाको, मेरो दिदी 3 वर्षको, त्यो अवस्थामा हुँदा घरमा स्वास्नी मान्छे भनेको अर्को नभएको अवस्था, महिला भने अर्को नभएको अवस्था उहाँ मेरो आमै बित्नु भएको छ। र त्यो अवस्थामा उहाँले चाहिँ अर्को एक वर्षपछि अर्को बिहा गर्नुभएको छ। मुवा जुन आउनुभयो, अब समाजले हेर्दाखेरि, समाजले भन्दाखेरि, कतिपयले उ गर्दाखेरि यो फरक गुणका फरक उका भन्, हामी बुवालाई बुवाका आफ्नो स्पिरिटलाई कहीँ पनि डिस्टर्ब नहोस्, त्यसलाई असर कहीँ पनि नगरोस्, त्यो हामीलाई बुवालाई कहीँ पनि टच नगर्ने, हामी आफ्नो किसिमले सेटल हुने किसिमले। म पनि घर छोडेर हिँडेको थियो, दिदीबहिनीको बिहा पनि हामीले त्यही किसिमले गर्थ्यौँ। भाइले पनि आफ्नो किसिमको सेटल व्यवसाय सञ्चालन गर्यो, तर बुवालाई यहाँ हामी नजोडौँ, बुवाको उसलाई नजोडौँ भनेर हामीले कहीँ पनि आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा हामी जान्ने बुझ्ने ऊ भइसकेपछि हामीले त्यसरी गऱ्यौँ। र निरन्तर रूपमा मुवा बिहा गरेर आउँदा 14 वर्षको हुनुहुन्थ्यो। त्यो मुवा 14 वर्षको त्यो उमेरमा आउँदाखेरि 14 वर्षको एउटा महिलाले ती तीनवटा त्यो बच्चा किचीलाई स्याहारेर हामीलाई यो हामी जुन धरातलमा छौँ त्यो उमेरमा उहाँको त्याग पारिवारिक भन्नुहुन्छ भने बुवाको भन्दा पारिवारिक हुर्किनु गर्न चाहिँ बुवाको भन्दा मुवाको त्याग बढी छ। यसलाई हामी सम्मान गरेका छौँ, सम्मान गर्छौँ र हामीले चाहिँ यसरी बुझेका छौँ समाजलाई। अब यी गतिहरूलाई, यी गति, यी समस्याहरू, यीहरू बुवाका क्रियाकलापले मैले सुरुमै भने बुवाकाहरू चाहिँ अठोट थिए र चाहिँ एउटा अहमता भनौँ के भनौँ, शैली फरक किसिमको थियो। तपाईँ हामीलाई कसैलाई पनि बुवाले गाली गर्नु छोड्नु भएको छ, सबैले गाली खानुभएको छ, सबैले चाहिँ बुवाबाट चाहिँ कहीँ न कहीँ उमा गाली गर्नुभएको छ। सबैले ती कुराहरूलाई अबका आउँदा दिनहरूमा बिर्सिँदा सकारात्मक कुराहरू के थियो त, उसले उठाउनु खोजेका देखेका सपनाहरू के थियो त भन्ने कुराहरूलाई सबैले मनन गर्नुहोला। हिजो बुवासँग सँगै परिवारबाट जोडेर केही किसिमको हामी चाहिँ दाजुभाइ छ छिमेकी इष्ट मित्र कसैले पनि चाहिँ त्यो किसिमको व्यवहार त्यसमा कहीँ केही भएको छ भने म प्लिज हजुरहरूसँग चाहिँ क्षमा माग्छु, छोराको जेठो छोराको नामले क्षमा माग्छु र ती कुराहरूलाई भुलिदिनु होला। र लेखनाथका योगदान यहाँति मात्रै छैन, अन्तर्राष्ट्रिय रसियामा गएर उहाँले लेखेको उहाँको जीवनको किताबहरू रसियामा गएर विमोचन भएको छ। अन्तर्राष्ट्रिय स्तरले त्यसरी हेरेको छ, देशले त्यसरी हेरेको छ, आध्यात्मिकवादले त्यसरी हेरेको छ। त्यसलाई चाहिँ प्रगतिवादसँग जोडेर हामीले त्यसरी चाहिँ सबैले इष्ट मित्र हामी विचारले फरक होला, सिद्धान्तले फरक होला, आस्थाले फरक होला, हाम्रो चाहिँ सिद्धान्त समाजको बुझाइ फरक होला, तर पनि त्यसलाई चाहिँ नितान्त आवश्यकता छ। र समाज निर्माणको निम्ति अरू सबै कुराहरू गुमे फिर्ता हुन्छ। मैले पछिल्लो अध्ययन मेरो बुझाइ सबै संस्कार, कल्चर, संस्कार र अनुशासन गुम्यो भने फिर्ता हुन सक्दैन। त्यो पालना गर्ने काममा बुवा चाहिँ लाइफभरि जिन्दगीभरि लागि पर्नुभयो र त्यही अभियानमा चाहिँ उहाँले जुन किसिमको निर्णय लिनुभयो, जुन किसिमको ज्ञान थियो, यो परिवारले मात्रै होइन समाजलाई अझै उहाँको गाइड आवश्यकता थियो। उहाँको अनुभव अझै हामी जस्ता उहरूले पछिल्लो युवाहरूले सेयर गर्ने बुझ्ने अझै आवश्यकता पर्छ थियो। त्यो अवसर हामीले चाहिँ गुमाएका छौँ, यसलाई त्यसरी नै बुझिदिनु होला। अर्को अब छोरो भएको नाताले, हाम्रो परिवार भएको नाताले म तपाईँ समाज अग्रजी सबै अधिकारी समाजका सबैलाई म विनम्र साथ अनुरोध गर्छु, म जहाँसुकै जाउँ, अधिकारी भनेको कहाँबाट आएको हो? तिरामबाट आएको। जहाँसुकै जाउँ, जहाँसुकै गएर सम्पन्न छ अधिकारी, क्रियाशील छ, सम्पन्न छ, अर्को ठाउँमा गएर चाहिँ केही न केही गरेकै छ, अधिकारी झुकेको ठाउँ छैन, केही न केही पूर्वाधार गरेको छ, तर आफै जन्मेको ठाउँ के हो भन्ने कुरो चाहिँ उहाँले के त भन्दाखेरि हामी जिरोमा छौँ अधिकारी समाजको नेतृत्वमा। र अधिकारी समाजका ती समाजलाई हामीले केही कार्यक्रम यो ठाउँमा हामीले इतिहास बनाउन सक्ने, इतिहास देख्न सक्ने केही कार्यक्रम बनाउन सक्छौँ भनेर हामी बसेर कार्यक्रम बनाऊँ। त्यसमा म मेरो क्षमताले म सहयोग गरौँला। अधिकारी समाजहरू छ, कस्यप गोत्रिय समाज छ, यी समाजहरूले सहयोग गर्नु सहयोग हुनेछ। र त्यो अभियानमा गयौँ भने साँच्चै तिरामलाई फेरि हामीले एक चरण अहिलेको यो अवस्थाले, कोरोनाको अवस्थाले पनि हामीलाई सिकाएको छ, आफ्नो ठाउँ आफ्नो गाउँ ऊ चाहिँ बनाउनुपर्छ भनेर। र यहाँको अवसर सम्भावना र सम्भावनाको हामीले कार्यक्रम बनाएर त्यो क्रियाशीलता र कार्यान्वयनमा जान सक्यो भने तिरामलाई हामीले फरक तरिकाले नेपालमै तिराम भनेको अधिकारीको जन्म एउटा चाहिँ उद्गम स्थलको थल हो भनेर चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ, उत्पादन गर्न, पहिचान गर्न सक्छौँ। र त्यस किसिमको बाहिर गएकाहरूलाई यसलाई चाहिँ पर्यटकको हिसाबले, अध्ययन गर्ने हिसाबले, फर्किने आउने हिसाबले पनि हामीले चाहिँ हेर्न सक्छौँ। र यसमा आर्थिक जर्जरता भन्नुहुन्छ भने हामीले जति आर्थिक जर्जरता सायद हामीले बाहिर व्यक्त गर्नु नगर्नु आफ्नो ठाउँमा होला, हामीले आर्थिक जति अहिले पनि हेर्नुहुन्छ भने बुवाको चाहिँ 5-7 बोरा किताब चाहिँ छन्, तर चाहिँ दैनिक उपयोग गर्ने ऊ भन्नुहुन्छ भने हामीले चाहिँ आर्थिक जर्जरता भएको जीवन भएकै हो, व्यक्तिगत रूपमा सबैले भएको।
हाम्रा दिदी बहिनी मुवा सबैले भोगेका छौँ आर्थिक जडता। हामी जुन बाहिर गएका छौँ, यसलाई बचाइदिनु पर्छ है भनेर हामीले आफ्नै सङ्घर्ष गरेर गएका हौँ। भनेपछि त्यो अवस्थाबाट गुजेर पनि हामी जुन अवस्थामा छौँ र उहाँका इतिहास, उहाँका सङ्कलन गरेका तीहरूलाई पनि हामी यो अधिकारी समाजले चाहिँ अध्ययन गरोस्, हेरोस्, त्यसलाई संरक्षण गरोस्। त्यो संरक्षणमा हामीले के योगदान गर्नुपर्छ त्यसलाई चाहिँ म विशेष गरी यो जुन आयोजक यो टिमलाई म विशेष अनुरोध गर्दछु। र म धेरै लामो नबोलु। अन्त्यमा अब मैले हाम्रो घरबाट हाम्रो अभिभावक गुमाएका छौँ र यो अभिभावक लोकनाथ अधिकारी यो घरको मात्रै अभिभावक हुनुहुन्न थियो भन्ने कुरा सबैले मनन गर्नुभएको छ। त्यो वास्तविकता हो। केही न केही रूपमा तिरामको आइडेन्टिफाई, तिरामको पहिचान दिने किसिमले त्यो व्यवसाय होस्, होस्, त्यो जेसुकै होस्, तर चाहिँ तिराम भनेको यस्तो छ है भन्ने किसिमको होस् भन्ने किसिमले पनि हामी अगाडि बढ्नेछौँ। त्यसको लागि हामी निरन्तर छलफल र सहयोगमा अगाडि बढ्नेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
स्वर्गीय लोकनाथ अधिकारी कश्यपसँग लामो समयसम्म सङ्गत गर्दै आउनुभएका हाम्रा बन्धु रोमर्ष अधिकारीज्यूलाई उहाँको जीवनीमाथि प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
उहाँ जन्मेदेखि आजसम्मको उहाँका क्रियाकलाप सबै हेर्दाखेरि उहाँका पिता ठाकुर प्रसाद, आमा रेखा देवीका कोखबाट जन्मिनुभयो। उहाँका तीन भाइ छोरा, जेठाको नाम रिखीराम, माइलाको खेमानन्द, उहाँ कनिष्ठ पुत्रको नाममा लेखनाथमा प्रचलित हुनुभयो। पछि फेरि लोकनाथ हुनुभयो। उहाँको परिवर्तन पनि पहिले सुराल भोटी कोटमा हुनुहुन्थ्यो, अहिले आएर फेरि ड्रेसमा पनि परिवर्तन भएको थियो उहाँको। उहाँ बचपनदेखि नै के गर्नुहुन्थ्यो भने हरेक चिज ज्ञान कसरी आर्जन गर्न सकिन्छ, बुद्धि विवेक कसरी बढाउन सकिन्छ, कुनै बुटी खाएर हुन्छ कि कुनै आफूभन्दा विद्वान अग्रजहरूबाट ज्ञान प्राप्त गरेर हुन्छ कि भनेर विभिन्न किसिमको यसैमा लागिरहनुहुन्थ्यो। हुँदाहुँदैमा उहाँको के भयो भने अन्याय अत्याचार कसैले गर्यो भने त्यो होइन भनेर गएर त्यसलाई सम्झाउने पनि उहाँको काम थियो। अलिकति सबै कुरा सम्पन्न कोही चिजमा हुने रहन्छ, भगवान्मा पनि केही गुण छ, अब गुण पनि छ। मानिस भएपछि सबै गुणै गुण हुँदैन। चाहे 84 लाख जुनी भन्छन्, जे जे जुनी ल्याए पनि मनुष्य जुनी अग्रज जुनी हो, विवेक छ, विचार छ, जे पनि गर्न सक्छ। त्यसमा उहाँले हर चिजमा कुनै सामाजिक काम भयो त्यहाँ ती नपुगेको कहीँ पनि छैन। जहाँ पनि घरको काम भनेर ओहो मेरो त हामीहरूले जस्तै घरको यस्तो काम छ, आज मैले भ्याउन्न भन्नेवाला थिएन। उहाँको मनलाई जहाँ पनि उठ्ने हिँडिहाले, चाहे घरमा सप्रियोस् चाहे बिग्रियोस्, चिन्ता थिएन। काम गर्न उहाँ कहीँ पनि कुनै ठाउँमा पनि राम्रो नराम्रो काम सामाजिक काममा अग्रज भएर जानुभयो। मैले 84 गरेपछि म एभरेस्ट यहाँ हिमालमा चढ्ने हो भन्ने कति बाजी शब्द मसित गर्नुभएको थियो होइन। 84 गरेर पनि हिमालमा चढ्ने त्यहाँसम्मको हिम्मत भएको व्यक्ति आज अनासुरतम एक विक यस्तो भयो अरे भन्दाखेरि अब यो के हो, नसोचेको नसम्झेको कुरा पर्न आएर आज हामीलाई स्तब्ध गराउनु भएको छ। र हामीहरूको कर्तव्य के हो भने उहाँहरू जस्तो अग्रजहरूको सुझाव अर्ती उपदेशलाई यो कुरा हो भनेर सम्झेर राम्रो काम गर्ने र उहाँले जो आफ्नो पञ्चतत्त्वले बनेको पाञ्चभौतिक शरीरलाई त्याग गरेर आज हामीबाट बिदा हुनुभयो, उहाँलाई हामीले अब पाउँदैनौँ। उहाँ गइ पो हाल्नुभयो। उहाँका राम्रा कुराहरूको स्वीकार गरिदिने र उहाँको यहाँ उच्चगति प्राप्त होस् भन्दै सानो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु।
आफ्ना मन्तव्य राखिदिनु हुनको लागि श्री भूपेन्द्र अधिकारीज्यूलाई अनुरोध गर्दछु।
भन्दा बाजेलाई झन् गहिरो चोट परे जस्तो भयो कि यो म पुरानो अधिकारी, उहाँ नयाँ अधिकारी हुँदाखेरि कता कता उहाँलाई चाहिँ कस्तो कस्तो लाग्यो। हँ, के भनिस् तैँले, बस भन्नुभयो, मलाई बसाल्नुभयो। बाजे नाति हाम्रो नातो भयो।
र उहाँसित त्यस क्रममा 41 सालदेखि मेरो चाहिँ 42 सालदेखि उहाँको मेरो सङ्गत हुन पुग्यो र उहाँसित मैले केही कुराहरू गुणहरू मैले भेटाएँ र उहाँले पनि मलाई केही शिक्षा दिनुभयो, सिकाउनु भयो। उहाँको पछाडि म हिँड्दै गएँ। गएपछि त्यस ठाउँमा तपाईँले के को चाहिँ काठमाडौँ पशुपति क्षेत्रमा त्यहाँ चाहिँ अनसन बस्ने भनेको त्रिवेणी धाममा हो, त्रिवेणी भन्ने ठाउँमा हो। हाम्रा बाबुबाजे पुर्खाहरू जलेको, यस समाधि लिएको, जे भने पनि हाम्रो अन्त्येष्टि गर्ने ठाउँ यही हो, यो भूमिलाई पो तपाईँले गर्नु थियो भनेर मैले यसरी भनेर हो राम्रो कुरा गरिस् भन्नुभयो। अनि त्यसपछि हाम्रो धेरै मित्रता हुँदै गयो र त्यहाँ 18 पुराणको योजना गर्नुभयो अनि चौमासा गर्नुभयो। 4 महिनासम्म पुरै पण्डित बसेर त्यहाँ टङ्केश्वर पण्डित बिजुवारका आएर बस्नुभयो, कुलचन्द्र सुवेदी आएर बस्नुभयो, उहाँहरूबाट पुराणहरू चले। यस्तो किसिमको बाजेले त्यस ठाउँमा गर्नुभयो। जबकि त्यो त्रिवेणी धाम बनाउनको लागि उहाँको then थियो पहिलेदेखि। र त्यसपछि उहाँले खुङ्ग्रीमा गएर फेरि महायज्ञ गर्नुभयो। त्यहाँ 18 पुराण हुन सकेन पुरा, 9 पुराण मात्रै त्यहाँ पुरा भयो, 9 पुराण बाँकी रह्यो। यही अधुरो जीवनमा उहाँ फेरि पछि स्वर्गद्वारी लाग्नुभयो। स्वर्गद्वारीबाट फेरि हामीलाई पनि 52 सालमा शतवार्षिक भयो। त्यति बेला पनि मलाई नै साथमा लिएर हिँड्नुभयो र उहाँसित म धेरै सङ्गत गर्न पाएँ। राजाको वीरेन्द्रको चाहिने बाहुलीमा फुलमाला अर्पण गर्न पाइयो, त्यो पनि यो बाजेकै then थियो। र त्यस्तो किसिमले स्वर्गद्वारीसित धेरै नजिक बनाउनु भयो र भजन कीर्तन यताउति गर्नको लागि पनि म धेरै अग्रज भएँ। त्यो उहाँ बाजेकै चाहिँ प्रसाद थियो। अनि त्यसरी खुङ्ग्रीमा महायज्ञ भयो, जबकि द्वन्द्वको बेलामा युद्ध चलिराखेको थियो। त्यस्तो युद्धमा पनि उहाँले सङ्घर्ष गरेर त्यत्रो मुटु लिएर हिम्मत लिएर उहाँ महायज्ञ गर्नुभयो। अब कता कता कुरा मिलाउनु भयो, महायज्ञ चालु भयो, सुरु भयो, सम्पन्न गर्नु। र बाजेले यो आर्यघाट यसलाई कसरी गराउने हो, कसरी व्यवस्था गर्ने हो भन्ने यो योजना तर्जुनामा हुनुहुन्थ्यो। हुँदाहुँदै के जाने दैवको लीला, आज यो समय आउँदाखेरि उहाँ चतुर्भुजमा महायज्ञ गर्नुभएको थियो कि जब सङ्कटको बेलामा, र उहाँले त्यही सङ्कटदाय त्यस ठाउँमा सुनछरीबाट आएको गङ्गाजी उहाँ जानुभएको कारणले त्यहाँबाट लिनुभएको जल समाधि भन्नुको कारण सुनछरीबाट आएको सुनै सुनमा बगेर आएको पानी, यतातिर मण्डु ऋषिहरूले तपस्या गरेको गङ्गाजी त्यहाँबाट जलजलाबाट बगेर आएको नदी, त्यस सङ्गम भएको ठाउँमा पञ्चायन देवताहरूको मन्दिर बनेको, त्यहाँ पञ्चदेवताहरूको पूजा दैनिकी हुने हुनाले त्यस ठाउँ त्यो भूमिमा गएर यो भूमि तपयज्ञ गर्नलाई यो ठाउँ ठिक छ, म यो ठाउँमा यस गुफामा बसेर म केही तपस्या गर्न सकुला, म यो देहलाई त्याग गरेर अर्को देह ल्याएर मैले यस ठाउँमा गर्नेछु, कुनैको शरीरमा प्रवेश गरेर शक्ति ल्याएर मैले गर्नेछु भन्ने उहाँको चाहिने मनोबल थियो। त्यो मनोबल अहिले उहाँले त्यसरी जल समाधि लिनुभयो र यो दिन बित्दै गयो र त्रिवेणीमा पनि केही गरौँला भनेर भन्नुभएको थियो। र आज हामीले एउटा कुरा हामी दाजुभाइ बन्धु कस्यप गोत्रीले अधिकारी परिवारले प्लस त्यसमा हाम्रा जोडिएका ज्वाइँ चेला भान्जा भान्जी इष्टमित्र सबै हुनुहुन्छ, हाम्रै नातेदार हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई केही सहयोग दिनुहोला। र त्यस ठाउँलाई हामीले त्यो भूमिलाई त्यो त्रिवेणी धाम बनाउनलाई उहाँको सपना छ, त्यो सपनालाई केही पुरा गर्नु छ, त्यहाँ केही एउटा देवालय बनाउनु छ, त्यहाँ एउटा मन्दिर बनाउनु छ। हामीलाई एउटा दैव लाग्छ सधैँभरि, जान्छ जन्मेपछि मर्नै पर्छ, मरेपछि तल झर्नै पर्छ, जन्मे मर्नै पर्छ, मरे तल झर्नै पर्छ, त्यहाँ गए जल्नै पर्छ। कस्यप गोत्रिय एक हौँ भन्नुभयो हजुरले अधिकारी बन्धुलाई, चारै दिशा खोज्नुभयो हजुरले बिन्दवासिनी पुज्नेलाई। हेर्नुहोस्, झापासम्म पनि पुग्नुभयो उहाँ बिन्दवासिनीलाई पुज्ने। हे बाबा छोडेर जानुभयो हजुरले यो धाम त्यागिकन, त्रिवेणीलाई पुरा गर्छु भन्नुहुन्थ्यो हजुरले, लुकेर जानुभयो कहाँ। कहीँबाट आउँछन् कि लोकनाथ भन्दै चिन्तन गर्छन् सबले गर्दछन्, चिन्तन सबले गर्दछन्। समय रहेछ बलवान दिन दिन गन्दै दैवले हर्दछन्।
लोकनाथ कस्यप फलारी बाबा वैकुण्ठ वास प्रभु कहाँ, समय आयो भनी हे बाबा हामी पनि आउने छौँ तहाँ भन्दै म अहिले बिदा हुन्छु। जानी नजानी दुई चार शब्द गरेको यहीँ बिसाउँछु। धन्यवाद। हवस्।
गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नवराज अधिकारीज्यूलाई अनुरोध गर्छु।
कस्यप गोत्रिय अधिकारी समाजद्वारा आयोजित यस श्रद्धाञ्जली सभाका अध्यक्ष, यस कार्यक्रमका परिवारजन, इष्टमित्र, दाजुभाइ सम्पूर्णमा सर्वप्रथम अधिकारी समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमन गर्न चाहन्छु। मैले धेरै कुरा नगरिकन के भन्न चाहन्छु भने मान्छे जन्मेपछि मर्ने कुरा मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर सेतो वस्त्र ओढिकन बाँसको डोलामा चढेर हामी बाजेलाई चाहिँ बाँसको डोलामा पनि चढाउन पाएनौँ। हामी बाँस लगेका थियौँ तर कुटुरो पारेर नै राख्यौँ। त्यस कारणले पनि मैले के भन्न चाहन्छु भने हामी सकारात्मक कुराहरूलाई सिक्दै नकारात्मक कुराहरूलाई आजका मितिबाट भुल्दै अगाडि बढ्दै उहाँका सङ्घर्षशील जीवनहरूलाई हामी पाठका रूपमा सिक्नेछौँ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। मान्छे जन्मेपछि मर्ने कुरा अवश्य स्वाभाविक छ। मान्छे जीवन अजम्बरी कसैको पनि हुँदैन। जसले राम्रो काम गर्दै गयो त्यो राम्रो हुने र को कसले कस्तो काम गर्यो त्यसपछि मान्छे मरेपछि त्यसको विश्लेषण गर्ने भन्दा कैयन गुणा ठिक मान्छे बाँचुन्जेल या बाँच्दा बाँच्दै यो मान्छे ठिक छ भन्न सक्ने मान्छे तब मात्र सक्षम मान्छे हुन्छ। हामी नेपाली समाजमा कस्ता मान्छे छौँ भन्दा जति राम्रो गरे पनि बाँचुन्जेल कसैले त्यो राम्रो मान्छे थिएन भन्छ। तब जब प्राण त्याग गर्दछ त्यसपछि मान्छेले के भन्छ भने असाध्यै राम्रो मान्छे बित्नुभयो, अब फर्किएर त आउने छैन कोही पनि मानव जीवन। त्यस कारणले सकारात्मक सोचका साथ अगाडि बढ्दै जो प्राण त्याग गर्नुभयो स्वर्गीय लोकनाथ अधिकारी कस्यप फलारी, उहाँले गरेका सकारात्मक कुराहरू यो अधिकारी समाज यहाँ उपस्थित हुनुभएका मलामी गोतारे इष्टमित्र सबै सकारात्मक कुराको आत्मसात गर्दै उहाँले गरेका राम्रा कुराहरूको प्रतिबद्धता पुरा गर्ने अभिभार हामी सबैको काँधमा आएको कुरा राख्दै मैले मेरा मिल्दा नमिल्दा दुई शब्द यहीँ बिट मार्दछु। हवस् त, नमस्कार।
यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि कृष्ण प्रसाद कृष्ण अधिकारीज्यूलाई अनुरोध गर्छु।
हामी सबैले बाँच्नेहरू, मृत्यु हुनेहरूबाट बाँच्नेहरूले शिक्षा लिनुपर्छ। आज तपाईँ हाम्रो बिचमा लोकनाथ अधिकारी उपाध्याय कस्यप हाम्रो बिचमा हुनुहुन्न, भौतिक हिसाबले हाम्रो अगाडि हुनुहुन्न, तर उहाँले लिएका अठोटहरू, उहाँले अगाडि सारेका योजनाहरू सामाजिक क्षेत्रमा उहाँका ज्येष्ठ पुत्र विश्व अधिकारीले सविस्तार रूपमा राखिसक्नु भएको छ। अन्य सहभागी दुईजना आदरणीय दाजी र बुबाले पनि राखिसक्नु भएको छ। उहाँले छोडेर गएका ती सकारात्मक कुराहरू नेपालको इतिहासमा सबभन्दा पहिला नेपाली पुजारी हुनुपर्छ, पशुपतिनाथमा नेपाली पुजारी हुनुपर्छ भनेर संस्थागत रूपमा सबभन्दा पहिला आफ्नो कुरा अगाडि सार्नुभयो र समाजमा हरेक मान्छेहरूलाई त्यो काम सफलतामा जाओस् अथवा नजाओस् तर मनोबल उठाइदिने कुरा, मनोबल निरन्तर उठाइराख्ने कुरा हो। मुख्य कुरा मनोबल हो। मान्छेको मनोबल गिराउने काममा धेरै मान्छेहरू लाग्छ, तर मनोबल उठाइदिने, ऊर्जा दिने, शक्ति दिने, तागत दिने यो काम हुन्छ भने त्यस्तो खालको शक्ति दिने उहाँमा चाहिँ ठुलो गुण थियो। गर्नुपर्छ भन्ने आँट र साहस
के अरे
त्यो पनि सकारात्मक गुण थियो।
त्यो प्लास्टिक औषध भन्ने मालुकाको दाममा खरको सेतो पटुवा हुन्छ भन्ने हो म।
त्यस भएको हुनाले म सबै महानुभावहरूसँग म के अनुरोध गर्न चाहन्छु भने हामी बाँचेकाहरूले अघिल्लो पुस्ताले जुन पुस्ताले नयाँ सोच्यो, जुन पुस्ताले नयाँ योजनाहरू अगाडि सार्यो, त्यही पुस्ताले सम्पन्न गर्न नभ्याउन सक्छ उसले।
त्यो प्लास्टिक त छामिन्छ होला। जे हो होइन र।
दोस्रो तेस्रो पुस्ताले त्यो काम सम्पन्न गर्ने हो।
अब जुत्ता लाउनु भने चप्पल चौखनी हिजो हामीबाट घरैसम्म बिना हेरे हो।
त्यस कारणले उहाँले सारेका ती सकारात्मक कुराहरूलाई हामी बाँचेकाहरूले यो पुस्ताले पुरा गर्ने, हामीले पनि सकेनौँ र हामी पनि गयौँ भने अर्को पुस्ताले त्यो काम सम्पन्न गर्ने, त्यो काममा तपाईँ हामी सबै सोचबुझसहित अगाडि बढ्नुपर्छ भन्ने म आफू ठान्छु।
अब आगे बाहिर आँगनमा टेक्नु मान्छे चाहिँ अर्को हुने निम्ति सबैले लुडु परेछ भनेपछि समय सापेक्ष काम गर्नु पर्यो, होइन र?
त्यस भएको हुनाले सर्वप्रथम यस संस्थाको तर्फबाट लोकनाथ उपाध्याय अधिकारीप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवार आफन्त सबैमा म हार्दिक समवेदना म प्रकट गर्न चाहन्छु। त्यसै गरी कुराहरू यति बेला धेरै लामो कुराहरू गर्ने भन्दा पनि हामी समाजमा छौँ। मान्छे भनेको पूर्ण कोही पनि हुँदैन। हरेक मान्छे सकारात्मक कुराहरू धेरै हुन्छ, राम्रा कुराहरू धेरै हुन्छ, कमी कमजोरीहरू थोरै हुन्छ, यो सबैमा हुन्छ। हामी पूर्ण कोही पनि हुँदैनौँ। पूर्ण छु भनेर हामी कसैले भन्छौँ भने हामी मानवभित्र पर्दैनौँ, कमी कमजोरी सहित हो। त्यस भएको हुनाले हामी सबै एउटै परिवारका छौँ, हौँ, एउटै परिवारभित्र पर्छौँ। हामीले समस्यालाई सामूहिक बनाएर, घरमा बोही हुनुहुन्छ, विश्वजीले धेरै कुराहरू राख्नुभयो, विश्व अधिकारी अनि लक्ष्मी, सरस्वता, कल्पना, केशव लगायत सिङ्गो परिवार हुनुहुन्छ। हामी पनि बाहिर छैनौँ। हामी परेका समस्याहरूलाई सामूहिक बनाऊँ, सामूहिक तरिकाले ती परेका समस्याहरूलाई छलफल गरेर हल गर्दै जाउँ। साथमा सिङ्गो अधिकारी परिवार छ, सिङ्गो अन्य आफ्ना इष्टमित्र नाताकुटुम्ब परिवारहरू छौँ, सबै हामी छौँ, हामी सबै साथमा छौँ। अब नियमित रूपमा यो चल्ने प्रक्रिया हो। आफूभित्र हेरेर, आफूलाई हेरेर मात्र चित्त बुझ्न सक्दैन, अन्यत्र हेरेर, बाहिर हेरेर यो स्वाभाविक कुरा हो, ढिलो चाँडो हो, हामी पनि जानुपर्छ, जाने हो भन्ने खालको त्यो महसुस गरेर अरूलाई सम्झाइ बुझाइ गरेर जानुपर्छ भन्ने म आफू ठानेको छु। त्यस भएको हुनाले बोहीले पनि त्यो रूपलाई आफूलाई अहिले दुःख लागेको छ, पीडा छ, स्वाभाविक हिसाबले सिङ्गो अधिकारी परिवार छ, अन्य इष्टमित्र हामी सबै साथमा छौँ, एक्लो महसुस नगर्नुहोला, हामी सबै साथमा छौँ। परेका समस्याहरू छलफलबाट के गर्न सकिन्छ, कसले के गर्न सक्छ, बाँडीचुँडी गरेर छलफल सरसल्लाह गरेर त्यसको व्यवस्थापन गरेर अगाडि जाने पनि अधिकारी प्रतिष्ठानको तर्फबाट म प्रतिबद्धता जारी गर्न चाहन्छु, म आश्वस्त पार्न चाहन्छु। किनभने यो परिवार सामाजिक परिवार हो, समाजको निम्ति धेरै महत्त्वपूर्ण योगदान गरेको विश्व लगायत सबै छोराहरू छोरीहरू पनि ठुलो योगदान छ। आज बुबालाई त्यो खालको अगाडि सरेर कामकाज गर्ने वातावरण पनि परिवारको भूमिका छ। परिवारले सधैँभरि टसल गरिराखेको भए, बोहीले अन्य छोराहरूले छोरीहरूले टसल गरिराखेको भए, गाली गरिराखेको भए उहाँलाई पनि प्रेसर र दबाब पर्थ्यो, अन्य बाटो रोज्नुपर्ने हुन सक्थ्यो होला। तर परिवारले पनि ठुलो भूमिका छ सामाजिक काममा अगाडि बढाउनुको निम्ति। त्यो ठाउँमा जो समाजले, देशले, जनताले जो बुझ्यो त्यो ठाउँमा पुर्याउनुको निम्ति परिवारको पनि भूमिका छ, यसमा हाम्रो पनि भूमिका छ, हामी पनि यसमा जोडिया छौँ भन्ने महसुस गर्नुको निम्ति पनि म परिवारलाई विशेष अनुरोध गर्न चाहन्छु। हामी सबै एकजुट भयौँ भने, एकमुख भयौँ भने कोरोना भाइरसलाई हामी जित्न सक्छौँ। हामी नै आफै नै विभाजित भयौँ भने कोरोनाले हामीलाई जित्न सक्छ। त्यस भएको हुनाले कोरोनाको माथि विजय हासिल गर्नुको निम्ति हामी सबै यो विश्व स्वास्थ्य सङ्गठनले ल्याएका यी योजनाहरूलाई आत्मसात गरेर जाने कुरामा तपाईँ हामी सबै एकदम उच्च खालको मनोबल लिएर जाउँ, त्यो माथि विजय हासिल गर्न सक्छौँ।
पैसा राखिदिउँ बाउ मामा, कन्नामा कपडा हालिदिउँ, खोइ भनेको कन्नामा राखिदिउँ।
यो पनि यही मञ्चबाट पनि म सबैलाई अनुरोध गर्दै अन्त्यमा यस परिवारको साथमा यो प्रतिष्ठान छ, सबै किसिमको समस्याको हल गरेर जानेमा प्रतिबद्धता जाहेर गरेर बिदा हुन्छु।
ल गाईलाई पूजा तिलाञ्जली पानीले सेचन ओम पवित्र प्रसिद्धाय
हस्, धन्यवाद।
आफ्ना भनाइ राख्दै अन्त्य गरिदिनु हुन यस अधिकारी वंश प्रतिष्ठानका जिल्ला अध्यक्ष श्री कुमार अधिकारीज्यूलाई आमन्त्रण गर्दै म सञ्चालक दिलराज अधिकारी पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु।
ओम श्री भूभ्यो नमो नमः। त्यो दिने बाहुनलाई टिप्लाइदिनु। ओम आकृणेन वर्तमानो निवेशन धैर्यनारदेनादे भुजाति भुवनानि पश्यन्न। ओम श्री ब्रह्मणे नमः।
हवस् त, धन्यवाद।
आकृणेन वर्तमानो निवेशन धैर्यनारदेनादे भुजाति भुवनानि पश्यन्न।
मभन्दा अगाडि बोल्ने उहाँका नातामा नातिहरू, छोराहरू परे पनि बुवाले देखाएका
कर्मणि त्रयोदशी हनि मोक्ष प्राप्त्यर्थं यथालब्धोपचारे कृतेश पूजन हवन कर्मणः
बाटोहरू, बुवाले लिएको चाहिँ नि विचारहरू सामाजिक, शैक्षिक, धार्मिक मध्ये सबभन्दा बढी उहाँ
करे इमां गां गर्गगोत्रोत्पन्न इन्द्रमणि शर्मणे सुविजिताय ब्राह्मणाय इमां गां तेन तुभ्यमहं समर्ददे तत्सत् नमस्कार टुक्रा बाहुनको हातमा
सम्पूर्ण समाजले चिन्ने गरी शैक्षिक क्षेत्रमा नै उहाँ असाध्यै दृढताका साथ अगाडि बढेर गणेश माविको स्थापनामा अमूल्य योगदान पुर्याउनु भयो।
अब फुल लिएर गाईलाई हात जोडौँ। प्रवीणे सर्वदेवानां विनयाति रोहिणी तीर्थदेव महेश्वराय शान्तिं प्रयच्छन्ते।
त्यसपछि उहाँको जीवनमा विभिन्न खालका उतार चढावहरू आए। उहाँ आफ्नो विचारमा अडिग, दृढ र आफूले सोचेर आँटिसकेपछि पछाडि फर्केर हेर्ने भन्ने कुरा लोकनाथ अधिकारी कश्यपमा थिएन।
गाईलाई चढाइदिनु लो पैसा चाहिँ फेरि कृत्य सत्मदान।
उहाँको जब अगाडि पाइला सर्यो भने त्यो गन्तव्यमा नपुग्दासम्म निरन्तर लागिरहने त्यस्तो अठोटका साथ लाग्ने भएको हुँदा परिवारलाई, घरलाई, गृहस्थीलाई, किसानलाई कतिपटक खेत बाँझो रहने काम पनि भयो।
ल होइन उचाल्ने तिलन्जल चोबेर यहाँ
अघि नै उहाँको जेठा सुपुत्रले भनिसक्नुभयो, सानै उमेरमा हामी यस्तो थियौँ, नयाँ थियौँ, तर पनि बुवा आफ्नो विचारमा हिँड्नुभयो भने 7 दिन 10 दिन हरेक क्षेत्रमा पुग्दाखेरि घरलाई छोडेर नै पुग्नुहुन्थ्यो भने जस्तै यस्ता कुराहरू हामीले पनि प्रत्यक्ष देख्न पायौँ। उहाँबाट धेरै कुराहरू प्रेरणा लिन सक्यौँ, पायौँ पनि, सत्सङ्गत पनि भयो र हामीलाई जहिले पनि अगाडि बढ्नुपर्छ, आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो देशको, आफ्नो संस्कृतिको जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ। तिमीहरूले नगरे कसले गर्छ? हामी पनि उमेरले बुढो भइसक्यौँ, तर मलाई बुढो भन्दैन। अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने मान्छे एउटै हुन्छ, त्यसको पछाडि अरू लाग्छन्। त्यसकारण एउटो छ, दुईजना मात्रै छन्, कहाँ हुन्छ भन्ने नसोच्नु। बाटो देखाउने एउटाले हो, पछि अरू त्यसलाई सम्झेर अगाडि पछि लाग्छ। त्यसकारणले समाजले पछि सम्झिन्छ भन्नुहुन्थ्यो। त्यस्तै हरेक ठाउँमा कतिपय उहाँका आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू मात्रै अगाडि सारेर पनि उहाँले काम गर्ने गर्नुहुन्थ्यो। त्यसो गर्दा कता कता कहिलेकाहीँ तिता मिठा कुराहरू, जवाब सवालहरू हुने गर्थे, तर पनि ती के थिए त भन्दा कामकै निम्ति हुने गर्थे। त्यही सोचाइ, त्यही कामलाई सकारात्मक ढङ्गले अगाडि बढाउँ, राम्ररी गरौँ भन्ने कुरामा नै उहाँसित छलफल हुन्थ्यो। त्यो हुँदाहुँदै पनि उहाँले हरेक पटक साना बाल बालिकादेखि लिएर वृद्ध वृद्धसम्मलाई अगाडि बढ्न प्रेरणा दिने, चारधाम पुर्याउने, बालबालिकाहरूलाई जम्मा गरेर बालमार्ग भनेर यो अहिले हाम्रो वडा नम्बर 1 को पिपल डाँडादेखि गणेश माविसम्मलाई बालमार्ग भनेर पहिला साना बाल क्लब, बाल बच्चाहरूबाट बाटो खन्ने काम सुरु समेत गरेर नामाकरण गर्नुभएको थियो। शिक्षाको क्षेत्रमा सरद्वारीको 8-8 वडा एकतिर लाग्दाखेरि पनि उहाँ कसिएर त्यो विद्यालयलाई स्थापना गराएर नयाँ विद्यालय चाहिँ स्वीकृति गराउने सम्मको काम त्यस्तो अब उहाँले स्वर्गद्वारीमा पनि त्यो गरेर देखाउनु भयो। राष्ट्रिय स्तरमा त पशुपति जस्तो अघि नै योभन्दा अगाडिको वक्ताले भन्नुभएको छ कि राज्यलाई नै हल्लाउन सक्ने खालको त्यस्तो चाहिँ शक्तिपीठमा स्वाभिमानी ढङ्गले नेपालीले नै नेतृत्व गर्नुपर्छ र नेपाली पुजारी हुनुपर्छ भन्ने यो एउटा गौरव अधिकारीहरूको निम्ति धेरै माथिल्लो स्तरबाट उठाउने काम उहाँबाट भएको छ। हामी अधिकारी बन्धुहरूले अहिलेको हाम्रो यो अधिकारी कस्यप गोत्रिय अधिकारी वंश प्रतिष्ठान केन्द्रीय कार्यालय झापा छ, त्यसले प्युठान जिल्लामा आएर सम्पर्क गरेर जिल्ला कार्य समिति गठन गर्दा पदीय हिसाबले म अध्यक्ष भए तापनि उहाँ हरेक क्षेत्रमा हरेक पटकमा चितवनको देवघाटमा मिटिङ बस्दा, झापामा चाहिँ नि कलश यात्रा गर्दा लगायत दाङको मिटिङमा हरेक क्षेत्रमा बुवा नै पुग्ने गर्नुहुन्थ्यो र उहाँ फुर्सद निकाल्नुहुन्थ्यो र गर्नुपर्छ भन्ने जस्ता कुराहरू जुन प्रेरणा हामीलाई दिनुहुन्थ्यो, आज हाम्रो माझ हुनुहुन्न, तर पनि हामीले उहाँले देखाएको बाटो, उहाँले हामीलाई दिएका ज्ञान, उहाँसित भएका गुणहरू, उहाँले सिकाएका कुराहरूलाई मनन गर्दै अधिकारी वंश प्रतिष्ठान जिल्ला समिति, म आफै नाति व्यक्तिगत तवरबाट सम्पूर्ण बन्धुबान्धव इष्टमित्र सबैको साथ लिएर होस्टेमा हैँसे गर्दै उहाँका केही कुराहरू बाँकी छन्। उहाँले धेरै कुराहरू सोचे तापनि हामीले प्रत्यक्ष देख्ने त्रिवेणी धामका कुराहरू छन्। हाम्रो यस वडा नम्बर 1 मा आयुर्वेद अस्पताल खोल्ने उहाँको इच्छा छ। यहाँ एउटा सङ्कलन केन्द्र बनाउने इच्छा थियो। जग्गा दाताहरू उहाँले खोजेर तयार गरिसक्नु भएको छ, जग्गा पास गर्न बाँकी छ। यी लगायत यो त्रिवेणी धामदेखि लिएर यहाँ भएका केही त्यस्ता कुराहरू र अन्य कुराहरूमा उहाँको ऐतिहासिक महत्त्वका कयौँ कुराहरूलाई, दस्तावेजहरूलाई, डकुमेन्ट्रीहरूलाई खोजेर हामीले हाम्रो प्रतिष्ठान केन्द्रीय कार्यालयमा पुर्याउने, केन्द्रीय कार्यालयतर्फबाट अधिकारी समाज दाङबाट उहाँका कुराहरू, समय सान्दर्भिक विषयहरू, उहाँले लेखेका कुराहरू, रिपोर्टहरू अथवा उहाँका चाहिँ कविताहरू, उहाँका भावनाहरू हामीले चाहिँ अगाडि बढाउने नै छौँ भन्ने यही कुराहरू राख्दै अब यो समाज सामाजिक रूपमा यस परिवारलाई मात्र होइन, हामी सिङ्गो समाजलाई समेत हामी दुःखमै छौँ। हामीले चाहिँ नि हामी अलिकति अधुरो भएका छौँ। त्यस मानेमा परिवारजनहरूमा भएको अब अहिलेको यो दुःख शोक पीडा जुन परेको छ, यसलाई चाहिँ अब दृढताका साथ उहाँ जस्तै स्वाभिमानी दृढ भएर त्यो शक्तिमा लगेर सबैको साथ लिएर यो परिवार पनि यही समाजसित एकाकार, अधिकारी वंश प्रतिष्ठानसित समन्वय सहकार्य गर्दै हामी सबै हातेमालो गर्दै अगाडि बढ्दै उहाँको चाहिँ बारेमा केही न केही कुराहरू गर्नेछौँ भन्ने यही कुरा विश्वास दिलाउँदै त्यसैमा अग्रसर भएर लागिनेछ भन्दै यहाँहरू सबै यस कार्यक्रम श्रद्धाञ्जली सभा कार्यक्रममा उपस्थित भइदिनु भयो, धैर्यताका साथ बसिदिनु भयो। इष्टमित्र बन्धुबान्धव लगायत सम्पूर्णलाई पुनः धन्यवाद दिँदै स्वर्गीय श्री बाजे लोकनाथ अधिकारी कश्यपज्यूलाई पुनः श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरूको बिचबाट म पनि बिदा हुन्छु। सबैलाई मेरो।